ल दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो मेयर साहब अगाडि अगाडि जाँदै हुनुहुन्छ, हामी पछि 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 गइरहेको छौँ। कहाँ जाँदै हुनुहुन्छ अब तपाईँहरूले एकछिनपछि थाहा पाइहाल्नुहुनेछ। अहिले हेर्नुहोस्, अगाडि अगाडि जाँदैछौँ हामी। ल हाम्रो प्रसाद सरहरू पनि जाँदै हुनुहुन्छ। ल यतिखेर हामी जाँदैछौँ, हाम्रो मेयर साहब, हाम्रो प्रसाद सरहरू अगाडि अगाडि जाँदै हुनुहुन्छ। मैले तपाईँहरूलाई देखाइरहेको छु। ल पानी परिरहेको छ, पानीको कुनै प्रवाह नगरिकन हाम्रो नगर प्रमुख लगायत टिम यसरी जाँदै हुनुहुन्छ। म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, जहाँ समस्या त्यहाँ चाहिँ हाम्रो नगर प्रमुख हेर्नुहोस् यसरी चाहिँ समस्याहरू जहाँ जहाँ छ त्यहाँ त्यहाँ चाहिँ हाम्रो नगर प्रमुखले अवलोकन गरेर चाहिँ एक्सन लिइहाल्नुहुन्छ, समस्या समाधान गरिहाल्नुहुन्छ। तपाईँहरूले निकै पहिला पनि देख्नुभएको होला, निकै ठाउँमा समस्याहरू समाधान गरिसक्नु भएको छ भने अहिले चाहिँ पानबारा उता हेरिसकेपछि, अवलोकन गरिसकेपछि अहिले चाहिँ धरान 13मा छौँ हामी। यहाँ तलको जोखिमपूर्ण कामहरूलाई हेर्नको लागि चाहिँ उहाँ जाँदै हुनुहुन्छ। कसरी समस्या समाधान गर्न सकिन्छ भन्ने हिसाबले मेयर साहबले हेर्नको लागि जाँदै हुनुहुन्छ। ल एकदम जोखिमपूर्ण रहेछ यहाँनिर, यहाँ भत्किएको पनि रहेछ। यहाँ यसरी हेर्नुहोस्, ल भत्किएको पनि छ। मेयर साहबले हेर्दै हुनुहुन्छ र हाम्रो इन्सपेक्टर नगर प्रहरी सर पनि हुनुहुन्छ। ल यहाँ यसरी जोखिम रहेछ, यहाँ जोखिम रहेछ। हो भत्किसकेको रहेछ, यहाँ घरै जाला जस्तो रहेछ।
अनि उताबाट त्यतापट्टि आएको यसको पछाडिपट्टि सबै भत्काइदिएको।
धेरै नै जोखिमपूर्ण रहेछ यहाँनिर। हेर्नुहोस् यसरी चाहिँ बाढी गइरहेको छ यहाँनिर हेर्नुहोस् भने यहाँनिर भत्किएको पनि छ। तपाईँहरूलाई मैले देखाइरहेको छु। यहाँनिर हेर्नुहोस् घरै झर्ला जस्तो छ।
उतापट्टि हो, तर यतापट्टि आइदिएको छ क्या। अनि यतापट्टि आएर
यो सिमेन्टको लगाएको चाहिँ आफै लगाएको हो यो
आफै सबै आफै लगाएको। यतापट्टि पानी पकेको छ, त्यसले सबै हाल्छ।
तपाईँको कसरी लाने? जाली आइसक्यो?
ढुङ्गा रेडी पार्छु, जाली पठाइदिइहाल्छु भन्नुभएको छ क्या।
यो अब सबैले गर्न सकिन्न होइन, केही हाल्नु सघाउँछ तपाईँले।
ल हेर्नुहोस् यहाँ जोखिमपूर्ण छ, जोखिमपूर्ण एकदम अलिकति
यो कुन चाहिँ हो तपाईँको?
तलको झन् डेन्जर छ। यो त बरु अब अलिअलि एक जस्तै तल्लोपट्टि त उताबाट पानी आएर झन् हान्दै रहेछ अहिले।
उताबाट
त्यहाँबाट सकिन्छ जाने, यहाँ माथिबाट त्यहाँ उताबाट देखिन्छ।
होइन हौ, कहाँबाट जानु?
यहाँबाट छ बाटो।
जोखिमपूर्ण छ यहाँनिर।
यसो गएर त्यहाँबाट हेर्नुपर्छ क्या।
ल दर्शक महानुभावहरू, यहाँनिर अत्यन्तै जोखिम रहेछ, जोखिम रहेछ यहाँनिर एकदम। यहाँ भत्किएको छ हेर्नुहोस्, यहाँनिर यसरी भत्किरहेको छ। यो ठाउँमा एकदम जोखिम रहेछ, हामी देख्न सक्छौँ। र नगर प्रमुख अगाडि अगाडि जाँदै हुनुहुन्छ। एकदमै धरान 13 हो यो। ल हेर्नुहोस् यहाँ यसरी भत्किरहेको छ। यहाँ घर छ, घर नै जाला जस्तो छ यहाँनिर। त्यो भएर पनि नगर प्रमुख जाँदै हुनुहुन्छ। ल हेर्नुहोस् यसरी चाहिँ नगर, ल यसरी चाहिँ हाम्रो नगर प्रमुखले हेर्दै हुनुहुन्छ। ल हेर्नुहोस्, यस्तो छ जोखिमपूर्ण, यस्तो भइसकेको छ। यहाँ घर छ त्यहाँनिर हेर्नुहोस्, यस्तो छ दर्शक महानुभावहरू।
उतापट्टि छ, त्यहाँबाट पानी यतापट्टि
यहाँनिर भत्केर पनि झर्न सक्छ, यहाँनिर पहिल्यै झरिसकेको छ, यस्तो जोखिम छ घर।
यो
यसलाई हेर्नको लागि चाहिँ हाम्रो नगर प्रमुख स्वयं आउनुभएको छ, फिल्डमा आउनुभएको छ।
व्यक्तिगत उठाइरहेको छ क्या यहाँ।
यो भत्केर झर्न पनि सक्छ, त्यो भएर पनि उहाँले हेर्दै हुनुहुन्छ। यहाँ हेर्नुहोस्, यस्तो छ जोखिम, हेर्नुहोस् यहाँनिर, यहाँनिर यस्तो जोखिमपूर्ण पनि हेर्नको लागि मेयर साहब यहाँ आउनुभएको छ। दर्शक महानुभावहरू हेर्नुहोस्, जनमुखी मेयर हामीले पाएका छौँ धरानमा, जसले गर्दा पनि यहाँ हेर्नुहोस् केराहरू पुरा झरिसकेको छ। यहाँनिर केरा हेर्नुहोस् यसरी लडेको छ। ल यहाँ यत्रो ठुलो यसरी खोलाइ हेर्नुहोस्, यहाँनिर एउटा ठुलो खोलाइ यसरी बग्दो रहेछ यहाँनिर होइन। यहाँ निकै क्षति भएको छ। अब यसलाई कसरी जोगाउने भन्ने कुरो चाहिँ मेयर साहबले भन्नुहुन्छ। उहाँ हेर्दै हुनुहुन्छ, सबै भिजिसक्नु भएको छ उहाँ। यसरी जनमुखी मेयर भनेको हामीले यसरी भन्न सक्छौँ, हेर्न सक्छौँ, किनभने जहाँ जहाँ समस्या त्यहाँ उहाँले अहिले हेर्दै हुनुहुन्छ। उहाँले चाहिँ समस्या समाधान गर्दै आइराख्नु भएको छ भने आज पनि आउनुभएको छ यहाँ धरान 13मा। हेर्नुहोस् यहाँ यसरी यस्तो छ, यो बाढी हेर्नुहोस्, ठुलो खोला छ। मेयर साहब हेर्नुहोस्, where is problem there is a solution होइन भने जस्तो उहाँले समस्या समाधान गर्नुहुन्छ, अहिले अवलोकन गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् यस्तो छ, जोखिमपूर्ण, धेरै नै जोखिम छ यहाँनिर, यसरी भत्किएको छ। हेर्नुहोस् स्थानीयहरू पनि आउनुभएको छ, स्थानीयहरूले देखाउँदै हुनुहुन्छ। ल अब उहाँले हेरिसक्नु भएको छ, अब उहाँले चाहिँ विकल्पहरू निकाल्नुहुनेछ। यस्तो छ, जोखिम छ, जोखिम छ बाटो। ल हेर्नुहोस् दर्शक महानुभावहरू, उहाँले हेरिसक्नु भएको छ, अब केही न केही उपाय निकाल्नुहुन्छ उहाँले। ल यसरी बस्ती बस्तीमा भत्किन्छ, माथिबाट झर्छ है। ल यसरी चाहिँ उहाँले समस्याहरू हेर्दै हिँड्नुहुन्छ अनि समाधान छिट्टै क्विक एक्सन लिइहाल्नुहुन्छ उहाँले। जुन चाहिँ यहाँ हेर्नुहोस् यस्तो ओहो आइरहेको छ, यहाँ भत्किँदै रहेछ अलिअलि। ल दर्शक महानुभावहरू, ल हेर्नुहोस्, ओहो जोखिम स्थानीयहरू माथि निकै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ यहाँनिर। हेर्नुहोस् यहाँनिर यत्रो ठुलो आम्मामा एउटा सर्दु खोलै आउँदो रहेछ नि त यहाँ। अह ल हेर्नुहोस् त, यत्रो यसरी भत्काउँदै भत्काउँदै लगिरहेको छ, पुरै हेर्नुहोस् त घरै झर्न आँटेको छ यहाँ। यस्तो छ हेर्नुहोस् दर्शक महानुभावहरू, यहाँ स्थानीयहरूले देखाउँदै हुनुहुन्छ उहाँलाई, मेयर साहबलाई, किनभने उहाँ हाम्रो गार्जेन हो, अभिभावक हो होइन धरानको, जसले गर्दा पनि उहाँ भिजेर पनि हेर्नुहोस् उहाँले चाहिँ बस्ती बस्तीमा गएर स्थानीयहरूसँग परामर्श गर्दै समस्याको समाधान गर्नुहुन्छ उहाँले। अहिले पनि धरानतिरमा यसरी आएर चाहिँ हेर्नुभएको छ। अब छिटै यसलाई क्विक एक्सन लिनुहुन्छ उहाँले। उहाँले थुप्रै यस्तो कामहरू गर्दै हुनुहुन्छ, यहाँ स्थानीयहरू पनि हुनुहुन्छ। ल यस्तो छ, ल निकै स्थानीयहरू पनि आउनुभएको छ। ल यो भत्किने रहेछ, त्यसले गर्दा पनि ल है ल है स्थानीयहरू यहाँ निकै हुनुहुन्छ। ल है मान्छे नै झर्ला है तलतिर, एकदम जोखिमपूर्ण। ल स्थानीयहरू यहाँनिर बाक्लो छ, उहाँहरू आउनुभएको छ। ल ल हेर्नुहोस् यहाँनिर यसरी नगर प्रमुखले चाहिँ ल हेर्नुहोस् मोबाइल पनि भिजिसकेको अवस्था। तपाईँहरू दर्शकहरूको लागि चाहिँ मैले यसरी जोखिमपूर्ण भिडियो खिच्दैछु। यहाँनिर हेर्नुहोस्, यहाँ यस्तो छ, यहाँनिर घर छ। ल हेर्नुहोस् यो घर, यहाँ झऱ्यो हजुर, एकदम जोखिम रहेछ होइन सर? हो, यसलाई क्विक एक्सन लिने बेला भयो होइन हजुर? हो ल भोलि आउनुहुन्छ अरे, ल भोलि आउनुहुन्छ अरे मेयर साहब लगायत थुप्रो टिम आउँछ है यहाँ। ल ल दर्शक महानुभावहरू, भोलि आउँछौँ भनेर मेयर साहबले भनिसक्नु भएको छ। यहाँ स्थानीयहरूको पनि उपस्थिति रहेको छ।
ल हेरिसक्नुभयो। ल यहाँ स्थानीयहरूको उपस्थिति छ। ल यस्तो छ अहिले स्थिति यस्तो छ। ल यहाँनिर हाम्रो स्थानीयहरू लगायत हाम्रो नगर प्रमुखले समस्याहरू हेरिरहनु भएको छ। उहाँले सायद क्विक एक्सन लिनुहुन्छ भन्ने लागिरहेको छ। र अहिले भर्खरै मात्रै जुन भिरमा खसिरहेको ठाउँमा पनि मेयर साहबले भोलि आउँछौँ भन्ने कुरो गरिरहनु भएको छ। यहाँ हाम्रो स्थानीय सरहरू पनि हुनुहुन्छ। ल हामी फेरि अर्को साइडतिर हेर्नको लागि जाँदैछौँ। यहाँ हाम्रो स्थानीय भाइहरू पनि हुनुहुन्छ। ल यसरी चाहिँ ल हामी यहाँनिर यसरी समस्याहरू चाहिँ हाम्रो नगर प्रमुखले हेर्दै हुनुहुन्छ र स्थानीयहरू पनि। ल है अगाडि बढौँ है। ल ल फर्क्यौँ फर्क्यौँ है। मेयर साहब, ल मेयर साहब आउनुभयो। ल ल ल भोलि घरलाई जोगाउने काम भोलि हुन्छ अरे। ल ल समस्या छ भने भनिहाल्नु होला तपाईँहरूले। क्विक एक्सन हुन्छ एकदम, मेयर साहबको एकदम क्विक एक्सन हुन्छ है। भोलि यहाँ तुरुन्तै यहाँनिर टिम आउँछ भोलि। यो घर जोगाउनु पर्यो नि अब। ल यो एकदम ल दर्शक महानुभावहरू, अहिले चाहिँ हामी यहाँ हाम्रो नगर प्रमुखले हेरिसक्नु भएको छ भने अहिले हामी यहाँ फर्किँदाखेरि छौँ। नगर प्रमुख पुरै भिजिसक्नु भएको छ। हेर्नुहोस् अगाडि अगाडि जाँदै हुनुहुन्छ उहाँ। ल धरान 13को समस्या, एउटा घर चाहिँ निकै नै भिरले सताइरहेको रहेछ, झर्न झर्न लागेको छ। पक्कै पनि एकदमै त्यो समस्या चाहिँ भोलि समाधान हुनेछ, उहाँले भनिसक्नु भएको छ। ल अब हामी फर्किँदैछौँ। Thank you so much, thank you so much. भिज्यो mister के के सबै भिजेको।
ए यो त कसको छ त? कमान सिंह खोइ, कमान सिंहको
मान्छे आउँदै होला। मिस्टर के के भिजिगयो नि, भिरबाटै हाम फालो भने।
यसो कमान सिंहलाई यो कमान सिंहलाई।